प्रेममा परेको व्यक्तिले जे पनि गर्छ भन्ने कुरा त धेरै दृष्टान्तहरू छन्, हो कि होइन? तर के हो त्यहाँ, होइन? अब वास्तविक त त्यहीँ भएका व्यक्तिलाई थाहा छ नि त, प्रत्यक्षदर्शी त्यो बेलाका साक्षीहरू भन्नुहोस्, प्रत्यक्षदर्शी उहाँहरूले बोलेर केही हुन्न नि, प्रमाण चाहिँ नि बोल्नुपर्छ के है। त प्रमाणले सपोर्ट गर्यो भने जो पनि आउन सक्छ, उहाँ मात्रै किन, राजपरिवारका सदस्य त अरू पनि हुनुहुन्छ जो माथि प्रश्न उठाइन्छ। घटनास्थल त्रिभुवन सदनको बिलियर्ड हल होइन, त्यो चाहिँ नि डिसमेन्टल पनि भयो, त्यसमा पनि प्रशस्त प्रमाणहरू थिए होला। हिजोका दिनमा उहाँहरूबाटै चाहिँ नि यो कुराहरू चाहिँ नि रिभिल हुन सक्थ्यो कि किन त्यो मिसिलमा छ के, त्यो अनुसन्धानको प्रतिवेदनमा छ के, किन बाहिर आएन त्यो कुरा? राजदरबारको हत्या जस्तो कुराहरू बुझ्नु भएको छ, उहाँ पछिबाट राजा नै हुनुभयो होइन। घटनास्थल चाहिँ नि डिसमेन्टल गरियो छिट्टै, हतियार चाहिँ नि सफा गरियो, किन गरियो? आवश्यकता थियो कि के थियो, वा त्यसमा कुनै केही थियो कि होइन, केही चाहिँ नि तपाईँको सेक्रेसी, त्यो अनुसन्धानलाई प्रभावित गर्ने खालको सेक्रेसी मेन्टेन गर्ने क्रममा त्यो अवस्था आयो। अन्य घटनाको अनुसन्धान गरेको जस्तो त होइन यो। सेनासँग समन्वय राख्नुपर्छ पहिलो कुरो त। सैनिक प्रहरी जो चाहिँ नि सुरक्षाको घेरामा थियो, अर्को आर्मीको हस्पिटल जहाँ चाहिँ नि प्रशस्त प्रमाणहरू ल्याबको लागि ग्राह्य हुने होइन, ती प्रमाणहरू सरकारले जुन सोचका साथ चाहिँ नि अहिले अगाडि बढ्ने एउटा निर्णय गर्यो नि यो राजदरबार हत्याकाण्डको बारेमा, यो चाहिँ नि एकदमै सराहनीय छ र नेपालीहरू चाहिँ नि एकदमै खुसी पनि भएको अवस्था छ। प्रधानमन्त्रीजीले मलाई लाग्छ टिमवर्कमा विश्वास गर्नुभएको जस्तो लाग्यो कि होइन। आफ्नो आफ्नो एउटा टिम, जुन टिममा बसेर काम गर्दा कम्फर्ट पनि हुन्छ र तपाईँको के अरे सर्भिस पनि डेलिभरी दिन सकिन्छ होइन। त्यसरी एउटा टिम वर्कमै उहाँले विश्वास गरेको जस्तो देखियो। अब सुदन किन भन्दाखेरि प्राइम मिनिस्टरको शपथ ग्रहण गरेकै पहिलो दिनदेखि जसरी प्राइम मिनिस्टरको तपाईँको निर्णय बमोजिम होइन, प्राइम मिनिस्टरको निर्देशन बमोजिम अझ म भन्छु, जसरी सुदनजीले कामको सुरुवात गर्नुभएको थियो नि, सुरुवाती चरणमा केही कामहरू अलिकति अपरिपक्व भयो भन्ने आरोप पनि लाग्यो, तर उहाँले बिस्तारै बिस्तारै एउटा गति समाइसक्नु भएको थियो हो। र अहिलेको सरकारको चाहना बमोजिम एउटा हुन्छ नि, भ्रष्ट आचरण र भ्रष्टाचारजन्य क्रियाकलापबाट सिर्जित विभिन्न मुद्दाहरू छन् नि, ती मुद्दाहरूमा पनि राम्रैसँग कैँची चलाउँछु भनेर त्यसको सुरुवात पनि गरिसक्नु भएको थियो होइन। संयोगले उहाँमाथि अब एउटा कुनै मुद्दाको चाहिँ आरोप लाग्यो, आरोप लाग्ने बित्तिकै प्राइम मिनिस्टरले पनि उहाँलाई केही समयको लागि क्याबिनेटबाट हटाउनु भयो होइन। अब अहिले तपाईँको बनेको समितिले दिएको रिपोर्टको आधारमा उहाँ अहिले फेरि गृहमन्त्रीमा नियुक्ति हुनुभएको छ। अब त्यो समितिको आधिकारिकता, वैधानिकता र विश्वसनीयताबारे त धेरै कुराहरू उठेका छन्। खैर त्यो अहिलेलाई छोडौँ त्यो कुरालाई होइन, पछि कुरा उठ्यो भने त्यो विषयले पनि महत्त्व पाउला। तर अहिले चाहिँ नि तत्कालको लागि सरकारको प्रायोरिटी जे जे छ नि सरकारले निर्धारण गरेको, त्यसमा त शान्ति सुरक्षा र सुशासन त पहिलो हो नि त। त सुशासन कायम गर्ने सवालमा महत्त्वपूर्ण अङ्ग भनेको गृह मन्त्रालय आउँछ हो। त्यसले गर्दा गृहमा उहाँले आफ्नो अनुकूलको, आफूलाई कम्फर्ट हुने, अलिकति हेर्दा पनि भनौँ न भर्खरको हुनुहुन्छ सुदनजी, अलिकति काम गर्न सक्ने त्यस्तो चाहिँ नि will power पनि भए जस्तो देखिन्छ नि त होइन। त्यसले गर्दा उहाँलाई आएको कुरा त मैले चाहिँ राम्रै अर्थमा चाहिँ लिएको छु।
हजुर, जस्तो उहाँले सुरुवात नै आउँदा आउँदै शपथ ग्रहण गर्दा गर्दै उहाँले पदभार ग्रहण गर्दा गर्दै भन्नुभयो कि दरबार हत्याकाण्डको म फाइल खोल्छु भनेर होइन।
हजुर,
यो दरबार हत्याकाण्डको फाइल अब थुप्रो वर्ष भइसक्यो होइन, 2 दशक बढी भयो होइन, झन्डै 2.5 दशक हुनलाई 58 सालको कुरा भयो।
हजुर।
अब कतिको पोसिबल छ त्यो फाइल खोल्ने, किन प्रमाण तथ्यहरू कति लोप भयो होला, के होला?
संवेग भाइलाई पनि थाहा होला, तपाईँलाई पनि थाहा छ, यो 26 वर्षको बिचमा सबै कालान्तरका सरकारहरूका मुखियाहरूले, जिम्मेवार व्यक्तिहरूले फाइल खोल्छु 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 भनेरै उहाँहरूले समय बिताउनु भयो। कसैले खोले? आखिर पुराना दलको पनि त चाहना त छ त, फाइल खोल्ने चाहना, अनुसन्धान गर्ने चाहना, किनभने लोकप्रिय राजा हो नि। हिजो उहाँहरू प्रतिबन्धित अवस्थामा रहेको बेला होइन, यो के अरे उहाँहरूलाई पनि नेपालको राजनीतिमा स्पेस दिनुपर्छ भन्ने वीरेन्द्र सरकार होइन र? हो नि त होइन। उहाँले पनि, उहाँहरूको ठुला ठुला नेताहरूले पनि मन पराएको राजा हो नि त होइन। एउटा प्रजातान्त्रिक सोच भएको उदार होइन, विकासप्रेमी राजाको रूपमा नाम आउँछ नि त होइन। त्यसले गर्दा सबैले खोल्छु भन्नुभयो, तर इमान्दारिता कसैमा देखिएन। अब अहिले आएर होइन, अब यो बाले के अरे गृहमन्त्रीजीले हिजो भनेको कुरालाई पनि यो विभिन्न एङ्गलबाट चाहिँ हेरेका छन्। कसैले दक्षिणले चाहिँ नि उकास्यो, कसैले उत्तरले, कसैले पूर्वले, कसैले पश्चिमले, कसैलाई थाहा छैन। यो अन्दाजिफिकेसनमा आफ्नो रोटी सेक्ने काम गर्छन् होइन। तर सरकारले जुन सोचका साथ चाहिँ नि अहिले अगाडि बढ्ने एउटा निर्णय गर्यो नि यो राजदरबार हत्याकाण्डको बारेमा, यो चाहिँ नि एकदमै सराहनीय छ र नेपालीहरू चाहिँ नि एकदमै खुसी पनि भएको अवस्था छ।
गर्नुभयो। अब तत्कालीन अवस्थामा छानबिन पनि गराएको थियो तारानाथ राणाभाटको संयोजकत्वमा होइन, त्यसले एउटा किसिमको प्रतिवेदन दिएको थियो। त्यसमा कति सत्यता छ छैन अर्को कुरा भयो होइन। अब अहिलेको सन्दर्भमा भन्दाखेरि जसरी अब कसरी पोसिबल होला त तथ्य प्रमाणको हिसाबले, जस्तो अब बाहिर आए अनुसारका कुराहरूलाई पत्याउने हो कि अथवा त्यो त्यति बेला तत्कालीन परिवेशको अवस्था के थियो?
हेर्नुहोस्, सबैभन्दा पहिला त छानबिन कमिटी कस्तो बन्छ त्यसमै निर्भर पर्छ। हिजोको कमिटी हेर्नुहोस् त, त्यो पनि कमिटी हो। एउटा विश्व के अरे एउटा केशव प्रसाद उपाध्याय श्रीमान न्यायाधीश सर्वोच्चको होइन, उहाँ मात्रै चाहिँ नि अलिकति यो क्षेत्रको जानकार हुनुहुन्थ्यो। अरू हेर्नुहोस् त, माधव नेपाल यो के अरे तपाईँको के अरे प्रतिपक्ष दलको नेताको हिसाबले राखियो। खैर उहाँले पछि पार्टीको सिद्धान्त र नीति विपरीत भनेर उहाँ हट्नुभयो। तारानाथ राणाभाट शुद्ध पोलिटिकल पृष्ठभूमिको व्यक्तिहरूलाई राखेर हुन्छ त्यो कि सरकार त्यो बेलाको गम्भीर थियो? हुन त यो चाहिँ नि मलाई लाग्छ ज्ञानेन्द्र शाहकै निर्देशनमा बनेको थियो यो होइन। उहाँले त आफ्नो परिवारको सदस्यको त्यस्तो होइन हत्या भएको घटनामा त अलिक कम्प्रिहेन्सिभ टिम चाहिँ बनाउनु पर्थ्यो। यो के हो, कसले सल्लाह दिएको त्यो त मलाई त जानकारी भएन होइन। तर पनि एउटा के भन्दाखेरि यो कमिटीको कम्पोजिसन हेरेर थाहा हुन्छ कि उही के तपाईँको हुने खुट्टी हेर्ने बित्तिकै तिमीले तिम्रो नाच चाहिँ नि देखियो भने जस्तो कि होइन। कम्पोजिसन त्यो टिमको कस्तो हुन्छ अनि बल्ल हामीले हो यो टिमले गर्न सक्छ है, किनभने त्यो बेलाको सेनासँग समन्वय राख्नुपर्नेछ। गाह्रो कुरा छ नि, अन्य घटनाको अनुसन्धान गरेको जस्तो त होइन यो। सेनासँग समन्वय राख्नुपर्छ पहिलो कुरो त। सैनिक प्रहरी जो चाहिँ नि सुरक्षाको घेरामा थियो, अर्को आर्मीको हस्पिटल जहाँ चाहिँ नि प्रशस्त प्रमाणहरू ल्याबको लागि ग्राह्य हुने होइन, ती प्रमाणहरू चाहिँ नि के अरे कसरी सङ्कलन त्यो बेलामा गरियो, हस्पिटलले कतिको चाहिँ नि सघाउँछ, त्यो बेलाका डाक्टर साहबहरू कहाँ हुनुहुन्छ, सहयोगीहरू उहाँको चाहिँ नि कहाँ हुनुहुन्छ होइन। यो समग्रमा हेर्दाखेरि तपाईँको अब हतियारको जाँचबुझदेखि लिएर धेरै कुराहरू छन् के त्यहाँ, फिङ्गर प्रिन्ट होइन देखि लिएर तपाईँको धेरै कुराहरूलाई अध्ययन गर्नुपर्ने अवस्था मैले देख्छु होइन। असम्भव चाहिँ नि छैन हेर्नुहोस्, किनभने त्यो अनुसन्धान जुन गरिएको छ नि पहिलो त्यो तपाईँको राणाभाटको जुन समितिले, त्यहीँबाट नै तपाईँको टिम चाहिँ नि प्रवेश गर्नुपर्छ र विज्ञ सम्मिलित टोली राख्यो भने मलाई लाग्छ यो घटनाको चाहिँ नि दृश्य अगाडि चाहिँ नि ल्याउन सक्छ।
जस्तो यो कुरा चाहिँ अनुसन्धानको भन्दा पनि त्यत्रो सुरक्षाभित्र भएको दरबार हत्याकाण्ड हो, सामान्य मान्छे कुनै के अरे खोल्सामा मारेको चिज घटना होइन होइन।
हो, होइन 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 हो।
तर यो चिज चाहिँ मान्छेले अहिले पनि चाह्यो भने चाहिँ मान्छेलाई, धेरै मान्छेलाई यो क्रिमिनल हो, यो कारणले हत्या गरेको भन्ने थाहा पनि होला। यो आँट नगरेको हो कि या साँच्चै नै थाहा नभएको, के लाग्छ?
अहिले हेर्नुहोस्, त्यो झट्ट हेर्दा है जस्तो अहिले के समाचारहरू आइरहेछ भन्दाखेरि रत्न हाम्रो
रत्ना महारानी बडा मुमा
रत्ना शाह होइन, मुमा बडा महारानी, उहाँ चाहिँ नि हस्पिटलमा जाँदा आफ्नो नातिलाई रेस्पोन्सै गर्नु भएन रे भन्नाले तै होस् है जिम्मेदार भन्न खोजेको हो कि के हो? हो, सबै जर्नेलहरू, आर्मीका जर्नेलहरूको पनि एउटै छ बोली हो युवराजको। हुन त प्रेममा परेको व्यक्तिले जे पनि गर्छ भन्ने कुरा त धेरै दृष्टान्तहरू छन्, हो कि होइन? तर के हो त्यहाँ होइन? अब वास्तविक त त्यहीँ भएका व्यक्तिलाई थाहा छ नि त, प्रत्यक्षदर्शी त्यो बेलाका साक्षीहरू भन्नुहोस्, प्रत्यक्षदर्शी र त्यो घटनाबाट जीवित रहेका राजपरिवारका सदस्यहरू धेरै हुनुहुन्छ, उहाँहरू जीवित हुनुहुन्छ, उहाँ पनि प्रमाणको लागि एउटा ठोस चाहिँ नि के अरे आधारहरू हो होइन। यसले गर्दा हिजोका दिनमा उहाँहरूबाटै चाहिँ नि यो कुराहरू चाहिँ नि रिभिल हुन सक्थ्यो कि किन त्यो मिसिलमा छ के?
त्यो अनुसन्धानको प्रतिवेदनमा छ के, किन बाहिर आएन त्यो कुरा? राजदरबारको हत्या जस्तो कुराहरू विदेशमा पनि भएका छन् होइन, तपाईँको अफगानिस्तान लगायत धेरै देशहरू हामीले हेरौँ न भएका छन् होइन, हत्या पनि भएको छ, तर त्यसको कारण त चाहिँ बाहिर आएको छ। हेर्नुहोस्, यो पनि आउनुपर्छ। हेर्नुहोस्,
जस्तो धेरैले मान्छेले भन्छन् ज्ञानेन्द्र शाहलाई दोष लगाउँछन् होइन पोलिटिकल्ली रूपमा, कि अहिले अब हाम्रो सुदनजीले चाहिँ ज्ञानेन्द्रलाई नै एरेस्ट गर्न सक्ने सम्भावना कतिको देख्नुहुन्छ?
होइन, त्यो एरेस्ट भन्ने कुरो अलिकति टाढाको विषय हो। सबैभन्दा पहिला त तपाईँको घटनामा संलग्न भएको व्यक्तिको विरुद्धमा प्रमाण बोल्नु पर्यो। तपाईँ र म बोलेर केही हुन्न नि, हो कि होइन? भनौँ न, तपाईँ म गृहमन्त्रीज्यू कोही अरू होला, उहाँहरूले बोलेर केही हुन्न नि, प्रमाण चाहिँ नि बोल्नुपर्छ के है। त प्रमाणले सपोर्ट गर्यो भने जो पनि आउन सक्छ, उहाँ मात्रै किन, राजपरिवारका सदस्य त अरू पनि हुनुहुन्छ जो माथि प्रश्न उठाइन्छ होइन, छन् नि त, अरू पनि हुनुहुन्छ। त्यसले गर्दा यो कुरालाई हामीले त्यसरी हलुङ्गो ढङ्गले अब हामी गिरफ्तार गरिहाल्छौँ। सम्माननीय राष्ट्रपतिज्यूको बारेमा धेरै प्रश्न उठाएका छन्, राम्रा व्यक्तिले उठाएका छन्, तर राम्रो व्यक्तिको मुखबाट त्यस्ता अभिव्यक्तिहरू आउनुहुन्न। हेर्नुहोस्, त्यहाँ नेपाल प्रहरीको कुनै भूमिका हुन्छ? सेनाले सेक्युरिटी दिएको ठाउँमा, सैनिक प्रहरीको बाक्लो उपस्थिति भएको ठाउँमा त्यहाँ हुन्छ? एकजना मात्रै हुन्छ। नेपाल प्रहरी सङ्गठनबाट जाने पार्श्ववर्ती बडीगार्ड एकजना मात्र हुन्छ। नेपाल पुलिसबाट जान्छन् प्रायःजसो इन्सपेक्टर जान्छ प्रायःजसो, त्यो मात्रै हुन्छ एकजना। त्यो पनि त्यो बेलामा को थियो थाहा छैन, उहाँसँग पनि बुझ्ने काम चाहिँ नि होला। सम्माननीय राष्ट्रपतिलाई तुरुन्त कारवाही गर्नु हेर्नुहोस्, यस्तो अवस्था छ हाम्रो।
भनेपछि काहीँ न केही यदि आवश्यक पर्यो भने सुदनजीले चाहिँ पूर्व जुन राजपरिवारका सदस्यहरू हुनुहुन्छ, उनीहरू ज्ञानेन्द्रदेखि लिएर अरू उहाँहरूसँग पनि सोधपुछ गर्न सक्ने सम्भावना उहाँसँग प्रमाण
किन नसक्ने, सकिन्छ नि, किन नसकिन्छ, सकिन्छ होइन। किनभने उहाँको आफ्नै परिवार उहाँले गुमाउनु भएको छ होइन। उहाँ हुनुहुन्थेन त्यो दिन, क्राइम सिनमा हुनुहुन्थेन, थाहा छ, सबैलाई थाहा छ, तर बुझ्नु त भएको छ नि त, बुझ्नु भएको छ। उहाँ पछिबाट राजा नै हुनुभयो होइन। घटनास्थल चाहिँ नि डिसमेन्टल गरियो छिट्टै, हतियार चाहिँ नि सफा गरियो, किन गरियो? आवश्यकता थियो कि के थियो, वा त्यसमा कुनै केही थियो कि होइन, केही चाहिँ नि तपाईँको सेक्रेसी, त्यो अनुसन्धानलाई प्रभावित गर्ने खालको सेक्रेसी मेन्टेन गर्ने क्रममा त्यो अवस्था आयो कि, धेरै कुराहरू छन्। हेर्नुहोस्, अहिले समयले पनि नभ्याउने हुँदा मैले त्यो कुराहरू अब समय आयो भने बोलाउँला। त्यसले गर्दा उहाँलाई आवश्यकता पर्यो भने सोधपुछ पनि हुन्छ, त्यसमा कुनै नहुने भन्ने त सवालै छैन। हेर्नुहोस्,
जस्तो उहाँ पोखरामा हुनुहुन्थ्यो त्यो बेला होइन, जस्तो नियत बस कतिले यसलाई पनि नियतको रूपमा हेरिरहेछन् कि जस्तो अब उहाँको सदस्यलाई कसैलाई पनि केही नहुने, वीरेन्द्रको सदस्यलाई चाहिँ छानी छानी हत्या हुने, अनि गएर तपाईँले भने जस्तो पछि आएर त्यहाँका महत्त्वपूर्ण प्रमाणहरू नष्ट गर्ने काम भयो होइन।
हो, पोखरामा हुनुहुन्थ्यो हजुर, हो हो, हो,
अनि आफ्नै सहोदर दाई उहाँले त्यति धेरै चासो दिएको पनि पाइएन होइन दरवार हत्याकाण्डको, किन भन्दा उहाँ त एकदमै पावरमा पनि हुनुभयो, एकदम जुन 58 पेरिफेरीमा त्यस पछाडि होइन भनौँ न यो 59-60 सालदेखि सक्रिय शासन पनि ल्याउनु भयो होइन, त्यो बिचमा उहाँले किन गर्न खोज्नु भएन त भन्ने कुरा पनि प्रश्न
हजुर, हो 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 हो, हजुर, हो, होइन, त्यो कुराहरू छ। जस्तो मैले तपाईँलाई के भन्न चाहेँ भन्दाखेरि अघि भने नि, प्रमाण हतियारको कुरो भयो, बिल्डिङै घटनास्थल त्रिभुवन सदनको बिलियर्ड हल होइन, त्यो चाहिँ नि डिसमेन्टल पनि भयो, त्यसमा पनि प्रशस्त प्रमाणहरू थिए होला, हुन त फोटोग्राफी पनि भयो होला, भिडियोग्राफी पनि त्यहाँ चाहिँ भएको छ होइन, सबै भएको छ। मैले भने यो प्रमाण नष्ट गर्ने नियत हो वा आवश्यकता, त्यो पनि अनुसन्धानको विषय छ नि त होइन। नियत हो कि आवश्यकता हो होइन, त्यो पनि अनुसन्धानको विषय छ। हेर्नुहोस् होइन, त्यसले गर्दा यसलाई गम्भीरताका साथ सरकारले यदि लिएको हो भने निष्पक्ष तौरबाट चाहिँ छानबिन हुनुपर्छ।
सम्भव छ अहिले पनि।
किन छैन, सम्भव छ नि, किन छैन? राजा राजा हो भने सबैले मन पराएको राजा हो। हेर्नुहोस्। हस्, धन्यवाद।